गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार, जय गीत जय सङ्गीतको साझा अभियान बिन्दबासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वादको यो अर्को नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। गीतकार, गायक एवं सङ्गीतकार कुशल बेलबासे आजको हाम्रो झन्कार संगीत सम्वादको पाहुना हुनुहुन्छ। नेपाली सङ्गीत क्षेत्रको बृहत्तर विकासका निमित्त अनवरत रूपमा लागिरहेको म्युजिक लेभल बिन्दबासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वादमा उहाँलाई लिएर यहाँहरूको टेलिभिजन सेटमा आज म उपस्थित भइसकेको छु यो नयाँ श्रृङ्खलाका साथमा। गायक, गीतकार एवं सङ्गीतकार कुशल बेलबासेसँग गर्ने कुराकानीबाट नेपाली गीत सङ्गीतको क्षेत्रलाई यहाँहरूले नजिकबाट आत्मस्मरण गर्नुहुनेछ। यही अपेक्षाका साथमा आजको कार्यक्रमको शुभारम्भ गर्ने अनुमति चाहन्छु। कुशलजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
आराम छु।
माली गाईको के रे हजुरको गीत यो अहिलेको?
माली गाईले बाछी चाटेको।
युनिक युनिक गीत निकाल्नुहुन्छ तपाईँ, अनौठो लाग्छ। नेपाली सङ्गीत क्षेत्रमा आइरहेका एक धारका गीत सङ्गीतभन्दा तपाईँले गाएका गीतहरू अलिकति फरक फरक धारका छन्।
टिपिकल फरक फरक धारका छन्।
आफ्नो पहिचानका निमित्त कि सङ्गीतको संस्कृतिको संरक्षणका निमित्त?
संस्कृतिको बचावट। मैले एक दर्जन जति गीत गाएँ। मेरो पहिलो एल्बम रातो घलेकीमा एकदम सफलता पनि पायो गीतले पनि एकदमै।
त्यो के भनेको के रहेछ रातो घलेकीमा भन्ने के रहेछ त्यो?
घलेकी भनेको पश्चिमतिर हाम्रो अझै पश्चिमतिर नबुझ्न पनि सक्नुहुन्छ।
हजुर,
जुन गुरुङ समाजमा, मगर समाजमा त्यो गुन्यु र चोलीसँग लगाउने त्यो रातो घाँगर, कतिपय ठाउँमा घाँगर पनि भनिन्छ, घलेक पनि भनिन्छ, घलेकी पनि भनिन्छ त्यसलाई।
ए
त्यो घलेकीलाई
भनेपछि ठाउँ अनुसार फरक फरक रहेछ त्यसको। हाम्रोतिर अर्कै भन्छ त्यसलाई। हो, यो कहाँ भन्छ घलेकी भन्छ त्यसलाई?
हजुर। तपाईँको विशेष गरेर गोर्खा, लमजुङ, तपाईँको बागलुङ, पर्वत, म्याग्दी लगायतका स्थानहरूमा बढी व्याप्त रूपमा लगाइने यो पोसाक पनि हो।
मगर र गुरुङ समुदायले लगाउने त्यो होइन पोसाकलाई चाहिँ घलेकी भनिन्छ।
पोसाकको
यो
गुन्यु र चोलीसँग जुन एउटा रातो घाँटीबाट बेरेर लगाइने त्यो कपडालाई चाहिँ घलेकी।
कपडालाई चाहिँ यो मलाई थाहा थिएन।
हजुर
यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। त्यो एक लाइन गीत गाउनु न, म बहुत सुनेको गीत हो यो, झङ्कारमा पनि धेरै पटक बजाएको थिएँ त्यो यो गीत है, एकदम राम्रो गीत पनि हो यो।
हजुर एकदमै। आउँछौ तिमी लाएर घलेकी, लाएर घलेकी, देख्छु तिमलाई जुन जस्तै बलेकी रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा, लाएर घलेकी, लाएर घलेकी, देख्छु तिमलाई जुन जस्तै बलेकी रातो घलेकीमा, रोदी घरमा कुमजोडी नाचौँला आऊ है बेलुकीमा।
यो नारी पात्रको हुनुहुन्थ्यो, नारी स्वर कसको थियो गायिका?
मेरो आदरणीय दिदी मलाई नेपाली गीत सङ्गीतमा अत्यन्तै यो मेरो स्थान बनाउनको लागि जुन अत्यन्तै साथ दिनुभएको मेरो आदरणीय दिदी जमुना सनम, सम्झिन चाहे।
जमुना हो, जमुनाजीको हो।
हजुर।
यो मैले धेरैचोटि सुनेको, बहुत राम्रो गीत पनि। यो गीत कहीँ अवार्ड सवार्ड प्रतिस्पर्धा सम्मानमा कहीँ पर्यो यो गीत, कहीँ रह्यो यो गीत, कसैले खोज्यो यो गीतलाई?
यो गीतलाई अहिले पछिल्लो समयमा चाहिँ सदाबार हुन्छ यो गीत चाहिँ। मैले चाहिँ आजभन्दा 6 वर्ष पहिला गाएको गीत चाहिँ हो। अनि जुन गीतलाई हामीले भिडियो पनि गरेका थियौँ, त्यो भिडियो त्यति बेला बज्न पाएन, कम्पनीतिरबाट अलिकति त्यो लुटपुट भयो, कता गयो, हरायो।
कुन कुन कम्पनी थियो त्यो?
नौलो किरण म्युजिक प्रणालीबाट गरेको त्यो किरण म्युजिक चाहिँ बेपत्तै छ अहिले।
ए कहाँ गयो त्यो किरण म्युजिक अहिले? ए हजुर,
त्यो गीतको डाइरेक्सन कपिल लामाले पहिलोचोटि गर्नुभएको थियो। त्यसपछि पछि हाम्रो गोकुल
गौरव पोखरेल भन्ने, हजुर।
गौरव पोखरेलले गर्नुभएको थियो त्यसको निर्देशक चाहिँ। अनि पछि त्यहाँ पनि हराएछ भन्ने कुरा आयो गीतको चाहिँ।
भनेपछि धेरै ठाउँबाट हराएर यो फेरि आएको रे।
फेरि अहिले नयाँ 73 सालमा अहिले फेरि पुनः रेकर्ड गरेर पुनः यसलाई छायाङ्कन गरेर अहिले फेरि पछि बजाइयो यो गीतलाई चाहिँ बजारमा चाहिँ पछि पनि ल्यायौँ। युट्युबमा पनि अहिले भर्खर मात्र 1 वर्ष भयो यो गीतलाई राखेको, युट्युबमा राखेको अहिले।
73मा भनेपछि अब आगामी वर्ष चाहिँ यसले होइन एवार्ड र प्रतिस्पर्धाहरूमा भाग लिने रहेछ। रातो खलेकीमा, रोदी घरमा नाचौँला आऊ है बेलुकीमा।
कुमजोडी नाचौँला आऊ है बेलुकीमा। हजुर,
साह्रै साह्रै मिठो गीत, साह्रै मिठो। कुशलजीले नेपाली सङ्गीतको विषयमा केही अध्ययन गर्नुभएको छ?
अध्ययन भन्दा क्लास चाहिँ लिएको छैन मैले।
हजुर।
सानैदेखि एकदम बाल्यपनदेखि नै प्रतियोगिताहरूमा गीत गाउन, महोत्सव, मेला महोत्सवहरूमा म चाहिँ 8 वर्षको उमेर हुँदा मेरो बुवाले मलाई आफै लिएर हिँड्नुहुन्थ्यो गीत गाउन चाहिँ घरबाटै।
ए
म अर्घाखाँची, मेरो रामप्रसाद बेलबासे मेरो बुवाको नाम चाहिँ, अर्घाखाँचीमा जन्मिएको म चाहिँ।
पिताजीको नाम के? रामप्रसाद बेलबासे, अर्घाखाँची।
अर्घाखाँचीमा स्कुल लेभलदेखि सरहरूले नि सानैदेखि गीत गाउन सिकाउनेहरू नै गर्नुहुन्थ्यो। अनि ठुलो भइसकेपछि बुवाले आफैले पनि लिएर हिँड्नुभयो धेरै मेला महोत्सवहरूमा। म
बुवा गाउने भएको हुनाले तपाईँलाई त्यसरी पनि सजिलो भयो कि?
बुवाले गाउने भन्दा नि जस पुराना खालका गीतहरू हाम्रो त्यो सुन्नी माया भन्थ्यो त्यो गीतहरूलाई, त्यो गीतहरू उहाँले चाहिँ गाउनुहुन्थ्यो।
सुनिमाया।
मेरो दिदी, ठुलो दिदीले पनि अत्यन्तै मिठो स्वर थियो दिदीको पनि, अत्यन्त गीत गाउनु।
दिदीको नाम के थियो?
दिदीको नाम चाहिँ, मेरो दिदीको नाम चाहिँ चुम्कला पोखरेल, अहिले चाहिँ पोखरेल हुनुभएको छ दिदी, हुनुभएको छ ठुलो दिदी चाहिँ।
हजुर, पोखरेल हुनु। यो कार्यक्रम हेरिराख्नु भयो होला नि दिदीले पनि। हजुर।
हेरिराख्नु भएको छ अहिले।
भनेपछि बुवा र दिदीको प्रेरणाले बढी अभिप्रेरित गर्यो गीत सङ्गीतमा, होइन?
एकदमै दिदीले एकदमै गाउने। दिदी चाहिँ हामी अलि धेरै सन्तान थियौँ, दाजुभाइ दिदीबहिनी चाहिँ अलि धेरै नै थियौँ। दिदी चाहिँ माइत आउँदाखेरि, घरमा आउँदाखेरि चाहिँ दिदीले गाउने, दिदीको पछि पछि चाहिँ मैले गाउँथेँ। अहिले पनि हामी भेट भयो भने घरमा जाँदाखेरि दिदी र म बसेर दोहोरी गाउँछौँ, तर पुरानो किसिमको दोहोरी गाउँछौँ हामी चाहिँ।
दोहोरी गान।
पुरानो किसिमले गाउँले पाराले एकदम टिपिकल शब्दहरू, दिदीभाइका गीतहरू। अहिलेको तिजमा म अर्घाखाँची गएको थिएँ, अनि दिदी र मेरो भेट हुने संयोग भयो एउटा पूजामा। त्यसपछि दिदी र मेरो सबैले गीत सुन्न एकदम जागर गर्नुभयो, दिदी र मैले गीत गायौँ। अहिले अत्यन्तै आनन्दित
भनेपछि हामी यो बुझौँ कि कुशलजीको घरमा एउटा एक किसिमको साङ्गीतिक माहौल छ, जहाँ चाहिँ बुवा दिदी लगायत अरू दाजुभाइ दिदीबहिनीहरू सबै अग्रजहरूको चाहिँ यसमा साथ सपोर्ट र समर्थन छ, जसले गर्दा नेपाली गीत सङ्गीतको क्षेत्रमा लाग्नलाई चाहिँ प्रेरणा दियो।
माहौल छ। हजुर,
काठमाडौँ आएपछिको अवस्था के रह्यो?
एकदमै। काठमाडौँ आएको पनि 10 वर्ष भइसक्यो। काठमाडौँ आयो, म आएपछि सँगै पढाइलाई पनि निरन्तरता दिएँ। एसएलसी मैले ब्याचलर गरेर छोडेँ, सकेन भन्दा पनि टाइम दिन पनि सकिएन पढाइलाई।
कहाँ पुग्यो पढाइ?
म ब्याचलर्स गरेँ, नेपाली भाषाबाट गरेको मैले चाहिँ। काठमाडौँ आइसकेपछि पढाइलाई निरन्तरता दियो। सँगै काठमाडौँ आइसकेपछि अलिकति गाह्रो सिर्जना टिक्नको लागि, काठमाडौँ बाँच्नको लागि यथावत हो त्यो कुरा चाहिँ।
डेफिनेटली।
दोहोरी साँझमा काम गरेँ लगभग अहिले पनि मैले गामबेसी रोदी नाचघरमा चाहिँ काम गरिरहेको छु भ्याएको खण्डमा चाहिँ, नत्र मेला महोत्सव प्रोग्रामहरूमा।
म त दोहोरी साँझ नगएको धेरै भयो। पहिला पहिला जान्थेँ, गाम्बेसी पनि गएको छु एकचोटि, एक दुईचोटि गएको छु, फेवा गएको छु, गण्डकी गएको छु, धरहरा गएको छु।
हजुर हजुर। मैले गण्डकी दोहोरी
म गएको छु दोहोरी साँझहरूमा हेर्न, गीतहरू सुन्न।
गण्डकी दोहोरी साँझमा मैले लामो समय काम गरेँ।
अलि धेरै चाहिँ निर्माया गएको छु बद्री दाईको उसमा।
निर्माया बद्री दाईकोमा। हजुर, एकदमै।
भनेपछि दोहोरी साँझको गायन जुन कर्म भयो त्यो चाहिँ एक किसिमको पाठशालाको रूपमा अगाडि आयो, त्यसैमा सिकियो, त्यसबाटै रियाज भयो।
पाठशाला पनि भयो, रियाज भयो।
अनि पृथ्वी इन्टरटेनमेन्ट, यो हाम्रो पृथ्वी थकालीजीको, समाजसेवी पृथ्वी थकाली भन्छन् क्यारे अहिले हाम्रो सङ्गीत क्षेत्रमा प्रेमी।
समाजसेवी, गीत सङ्गीत प्रेमी, लोकदोहोरी क्षेत्रको अभिभावक पनि हुनुहुन्छ उहाँ,
हजुर। ए, समग्र लोकदोहोरी क्षेत्रको अभिभावक।
अभिभावक पनि हुनुहुन्छ। उहाँले धेरै ठुलो योगदान दिनुभएको छ नेपाली लोकसङ्गीतलाई, लोकदोहोरीलाई।
ए हजुर हजुर
र पछिल्लो समयमा आएर यो माली गाईले बाछी चाटेको यो ठट्यौली गीत पनि हो, टिपिकल हो गाउँले पाराको।
हजुर हजुर।
यो गीत पनि दाइको कम्पनीबाट आएको। यो गीत बजारमा आउनको लागि पनि पृथ्वी आदरणीय दाई पृथ्वी थकाली दाईलाई सम्झिएँ, एकचोटि एकदमै मनन गरेर सम्झिएँ।
उहाँको यो पृथ्वी इन्टरटेनमेन्टले अहिले अवार्ड पनि गर्यो होइन, लोकदोहोरी अवार्ड पनि गर्यो, गीतहरू पनि धेरै निकालेको छ।
ठुलो योगदान छ, एवार्ड पनि गर्यो पृथ्वी। हजुर,
भनेपछि गीत सङ्गीतमा भविष्यमा पृथ्वी थकालीजीको ठुलो लगानी हामी यहाँ देख्न सक्छौँ।
देख्न सक्छौँ। नेपाली राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय अध्यक्ष आदरणीय बद्री दाई हुनुहुन्छ अहिले।
हजुर।
नेपाली लोकदोहोरी प्रतिष्ठान नेपालकोमा अहिले यो भइरहेको अवार्ड, पहिलो अवार्ड उपत्यका समन्वय समिति काठमाडौँले गर्यो, अहिले पनि उसैले नै गरिरहेको छ। पहिलो पूजा लोकदोहोरी अवार्ड भन्ने नामक थियो। प्रायोजनमा जाँदाखेरि प्रत्येक संस्करणमा फरक फरक नाम दिइन्छ, योगदान जसको हुन्छ त्यसैले नाम दिएको छ। अहिले पाँचौँ
मतलब योगदान भन्दा नि प्रायोजकको रूपमा रकम जसले दियो त्यसले हो।
प्रायोजकको रकम जसले दियो।
पृथ्वी इन्टरटेनमेन्टले 5 लाख रुपियाँ दियो, त्यसको आधारमा ऊ चाहिँ होइन ऊ प्रस्तुतकर्ता भयो।
हजुर हजुर
जस्तो हामी प्रायोजकहरू जो हुन्छ उसको नाममा त्यो जोडिन्छ, त्यस्तै पृथ्वी इन्टरटेनमेन्टले चाहिँ नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निमित्त लोकदोहोरी प्रतिष्ठानले सुरुवात गरेको लोकदोहोरी अवार्डमा चाहिँ यसपालिको प्रायोजन गरेर होइन समाजसेवा गरेका हुनाले उहाँलाई हामीले समाजसेवीका रूपमा चिन्छौँ।
प्रायोजक बिन्दावासी आफै गरिरहेको छ त्यस्तै। र अघिल्लो वर्षहरूमा पनि अवार्डमा मात्रै नभएर अरू कार्यक्रमहरू हुँदा जस्तै लोकदोहोरी रनिङ लोकदोहोरी प्रतियोगिता लगायत प्रत्येकचोटि गीत सङ्गीत प्रेमी आफै पनि गाउनुहुन्छ दाइले।
यहाँ धेरै कलाकार साथीहरूसँग कुरा हुँदाखेरि चाहिँ उहाँको कुरा भइरहेछ होइन, तर मैले प्रत्यक्ष रूपमा उहाँलाई भेट्न पाएको छैन।
हजुर
उहाँको गीतहरू त मेरो प्रोग्राममा बजी पनि रहेछ, कहीँ न कहीँ हामी जोडिएका चाहिँ छौँ, तर मैले भेट्न त्यो सुअवसर मैले प्राप्त गरेको छैन र त्यो चाँडै अवसर पनि प्राप्त होस्।
एकदमै एकदमै
तपाईँको यो मालिगाईमा सम्झना बहिनीले गाउनु भएको छ।
हजुर।
भिडियोमा चाहिँ हाम्रो अञ्जली अधिकारी खेल्नु भएको छ, प्रकाश सपुतजी खेल्नु भएको छ।
प्रकाश सपुत। हजुर
गीत मिठो छ, मैले धेरैचोटि हेरेको छु यो र लामो समय यो बज्यो पनि।
ए हजुर हजुर
यसको सङ्गीतकारको
म आफै हो।
यो मालिगाईको जुन सङ्गीत हजुरले दिनुभएको छ नि, यो मौलिक भाका सङ्कलन होइन यो?
हजुर एकदमै अत्यन्तै मौलिक हो।
अनि हजुरले भाका सङ्कलन भनेर लेख्नु भएको छ कि सङ्गीतकार भनेर लेख्नु भएको छ नाम?
लय शब्द भनेर लेखिएको छ।
लय शब्द लेख्नु भएको छ।
हजुर
तर प्रायः चाहिँ यो सङ्कलन गरेर ल्याएकालाई पनि हजुरको लय नलेखेर सङ्गीतकार लेखेको पनि हामी धेरै देख्छौँ होइन। तर यस्ता टिपिकल गीतहरू जब नेपाली सङ्गीतलाई धनी बनाउनका निमित्त स्रष्टाहरूले ल्याउने गर्नुहुन्छ, त्यो गीतहरूको मौलिकता चाहिँ कहिले नमरोस् र त्यसमा कुशल बेलबासेजीको जुन योगदान र सोच छ त्यो चाहिँ कालान्तरसम्म जारी रहोस्।
एकदमै।
एक लाइन हामी आज यो सुन्न सक्छौँ अहिले है।
हे बेसरी जान्या बेसरी बुझ्या आफैलाई ठान्छेउ रे, आफैलाई ठान्छेउ रे, गतिलो नामले बोलाउँदा पनि ए ढुङ्गाले हान्छेउ रे, माली गाईले बाछी चाटेको ए होइन बारे ढाँटेको, तिम्रो गाउँमा कुरा काटेको, बेसरी जान्या बेसरी बुझ्या आफैलाई ठान्छेउ रे, आफैलाई ठान्छेउ रे, गतिलो नामले बोलाउँदा पनि ए ढुङ्गाले हान्छेउ रे, माली गाईले बाछी चाटेको ए होइन बारे ढाँटेको, तिम्रो गाउँमा कुरा काटेको।
केटीले के भन्छ यसमा जवाब?
ए सिकारीले डाली भाँचेको ए होइन बारे ढाँटेको, फुलबारीमा चरी नाचेको।
मिठो छ यो गीत तपाईँको। मलाई लाग्छ म सानै हुँदा यो भाका मैले कहीँ सुनेको थिएँ।
हजुर
मतलब यो गीतको जुन पेरिफेरी र परिधि छ तपाईँको, यो पुरा गीत पनि मैले हेरेको छु र बहुत मौलिकताले झकिझकाउ र सही सजाउँछ।
परिधि छ।
थोरै मौलिक गायकहरू छन् नेपाली लोकदोहोरीको क्षेत्रमा, धेरै मौलिक गायकहरू, मौलिक भाकाहरूलाई पक्रेका गायकहरू छैनन्, थोरै छन्।
हजुर थोरै छन्।
ती थोरै मध्ये पनि कुशल बेलबासे एउटा अब्बल दर्जाको नेपाली लोकदोहोरी गायक हुनुहुन्छ। यहाँको गायनको पेसा र नेपाली सङ्गीतको कर्ममा यहाँको निरन्तरता सधैँ कायम रहोस्। तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
धेरै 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 धन्यवाद।
केही कुरा छ मैले आज हजुरलाई सोध्नु पर्थ्यो, हजुरले?
एकदमै सोधिसक्नुभयो मैले भन्नुभन्दा नि आदरणीय दाइ सुभाष दाइ, हजुरले एकदमै मेरो दाइ नै हुनुहुन्छ, एकदमै खुसी लाग्यो झन्कार सङ्गीत संवादमा यो बसाइ यो समय पनि पाएँ यहाँसँग र तमाम दर्शकहरूले हेरिरहनु भएको छ कार्यक्रम झन्कार। मेरा आगामी प्रस्तुतिहरू मौलिकै हुनेछन्, चर्चाको हिसाबमा विकृति ल्याउने काम गर्ने छैन, मबाट हुने छैन। मेरो जिन्दगी नै लोकसङ्गीतमा छ, मैले लोकसङ्गीतबाटै जीवन अन्त्य पनि गर्नेछु, म अन्त्य लाग्ने पनि छैन। नेपाली लोकदोहोरीलाई व्यवस्थित बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछु र गाउँ गाउँमा जुन पुरानो लोक संस्कृति थियो त्यसको जरा काटिन दिने छैन, मबाट हुने छैन। चर्चाको नाममा र चर्चा कमाउने र आफू चर्चित हुने बहानामा चाहिँ कुनै पनि विकृति खालको गीतहरू लिएर आएर चर्चा कमाउने छैन। मौलिक गीतलाई नै प्रायोरिटी दिनेछु।
तपाईँको यो सकारात्मक सोच एउटा जय गीत जय सङ्गीतको अभियानको एउटा महत्त्वपूर्ण पाटो र पक्ष हो। तपाईँका ती सबै सकारात्मक कर्म गीत सङ्गीतको श्रीवृद्धिका निमित्त गरेका तपाईँका सबै किसिमका पहलहरूलाई बिन्दुवासिनी म्युजिक प्रणालीको तर्फबाट हामी धेरै सहकार्य गर्नेछौँ।
हजुर,
तपाईँलाई परेको बेलामा हामीलाई सम्झन सक्नुहुनेछ।
धेरै धेरै धन्यवाद,
यो हजुरलाई उपहार हाम्रो तर्फबाट।
धेरै धेरै धन्यवाद। Thank you.
यसमा खाने चियाको चुस्कीसँगै तपाईँको मन जति सफा छ, सोच जति राम्रो र सकारात्मक छ, स्वर त्यति नै मिठो छ, अरू मिठो होस् र तपाईँको मन र सोच पनि त्यसरी नै राम्रो हुँदै कालान्तरसम्म रहिरहोस्।
हजुर, धन्यवाद,
तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
धन्यवाद।
Thank you Kushalji.
Thank you, thank you.
Nepali लोकदोहोरी क्षेत्रमा पछिल्लो समयमा गायन पेसा अँगाल्नुभएका धेरै स्रष्टा कलाकारहरू सस्तो लोकप्रियताका निमित्त मौलिक धार र संस्कृतिलाई बिर्सँदै गइरहेको आभास हुन्छ। मौलिक गीत सङ्गीतको धारलाई अगाल्ने, अनुसरण गर्ने र आत्मसात गर्ने थोरै लोकदोहोरी गायक मध्येका एकजना कुशल गायक हुनुहुन्छ कुशल बेलबासेजी। उहाँले आफ्नो जीवन रहेसम्म सङ्गीत कर्मको निमित्त खटिरहने र नेपाली लोक सङ्गीतभित्रको मौलिकताको जगेर्नाका निमित्त सधैँ क्रियाशील रहिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो। जय गीत जय सङ्गीतको यो अभियानमा उहाँ जस्तै सकारात्मक सोच भएका नेपाली गीत सङ्गीतको जयका निमित्त मौलिकता, धर्म, परम्परा, रीतिरिवाज र संस्कृतिको जयका निमित्त अनवरत रूपमा लागिरहेका सबै स्रष्टाहरूप्रति हाम्रो साङ्गीतिक नमन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जन। जय गीत जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।